अब हामी जस्तोको त लाखौँ नै हो नि हजुर। 1 लाख जानु त धेरै ठुलो सम्पत्ति हो हाम्रो त।
धेरै ठुलो।
हेर्नुहोस्, मोटामोटी अर्थात् यो ग्वालाहरूकै काम हो कि जस्तो मलाई लाग्दैछ, व्यापारीहरूकै।
लग्यो भन्ने त्यो जुन व्यापारीहरू नि सुन्नुभएको थियो
गौतमको अनि यहाँ माथि कहाँ पनि हरायो एउटा
हो, तिमसिना के थरीको
होला, तिमसिना कि राउतको कसको भन्थ्यो।
राउतको, त्यहाँ पनि हरायो,
अनि यहाँ पारी भरारी कि कसको पनि हरायो,
भडारीको, त्यहाँ ढुङ्गेलको अनि तिमसिनाको कसको थुप्रो हराएको छ।
हराएको छ, हराएको छ। बेलुका साँझ साँझमा एउटा त्यो भैँसी गाई बस्तु बोक्ने एउटा गाडी आएको थियो अरे।
हजुर।
साँझ साँझमा कतिखेर आयो, त्यहाँबाट यता लागेको चाहिँ थियो अरे गाडी।
हजुर।
अब न यता संसारै तर न यता जङ्गलको त्यो चाहिँ अब कसैलाई थाहा भएन।
हजुर।
लाख लाख रुपियाँ जानु भनेको कुरो हेर्नुहोस्, हामी जस्तो किसानीको अब कतिको त हेर्नु आफै विचार गर्नु, कति मिहिनेतले हुर्काइयो।
हराउनु। हजुर। गयो हो। अनि हजुरको नाम चाहिँ के पर्यो?
मेरो नम्बर हो।
नन्दबहादुर पुरी। धन्यवाद।
हजुर, दाल त झन् यतै दालमा यतै रहेछ त, रुख यस्तै छ, उतै पारि जस्तै।
दालमा यत्रै यत्रै होला।
3 बजी भएपछि अनि हामीले भैँसी चोरेर लगेछ, मान्छेले लग्यो, अब भेटाइँदैन भनेर माया मार्यौँ।
हजुर, अहिले के खोज तपाईँको केही सम्बन्धित निकायमा खोजी तलासी त्यस्तो केही गर्नुभएको छ, रिपोर्टहरू गर्नुभएको छ?
खै केही सम्भव छैन भेटिने ओर्ने छैन।
सम्भव छैन है।
भैँसी हराएको आज 3 दिन भयो।
3 दिन भयो। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेपोखरी गाउँपालिका वडा नम्बर 6 दैदाप अन्तर्गत हाम्रो यहाँ खत्री दाईको चाहिँ हिजो राति भैँसी हराएको छ। यो जुन ग्वालीबाटै चाहिँ तपाईँको फुकाएर यहाँनिर लग्नु भएको छ। यो चाहिँ यहाँ हजुरले देख्न सक्नुहुन्छ, यो ग्वालीमा राखेको भैँसी जुन ब्याउन आँटेको भैँसी, यो चाहिँ भैँसी कसले लग्यो, के कहाँ लग्यो भन्ने कुरा एउटा सामान्य कृषकलाई पनि थाहा नभइकन चाहिँ यो चोरी भएको छ र सम्बन्धित निकाय यसमा चाहिँ लाग्नु भएको छ, खट्नु भएको छ, खोज तलास भइरहेको अवस्था छ। र योभन्दा अगाडि पनि तपाईँको यहाँ ढुङ्गेल दाईको पनि भैँसी हराएको र सँगसँगै शुक्रबारेमा 7 नम्बर वडामा गौतमको पनि भैँसी हराएको कारणले गर्दा यो जुन कानेपोखरी गाउँपालिका 6 र 7 नम्बर वडा र विशेष गरी जङ्गललाई टार्गेट गरेर चाहिँ भैँसीहरू दिनानुदिन हराउने क्रम र चोरी हुने क्रम बढ्दो रूपमा भएकोले गर्दाखेरि यो भैँसी चाहिँ भैँसी हराउनुको कारण चाहिँ पत्ता लगाई सम्बन्धित निकायले चाहिँ यसमा ध्यान जान्छ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेपोखरी गाउँपालिका वडा नम्बर 6 मन्दिर डाँडामा शान्ता खत्रीको भैँसी चाहिँ ग्वालीमा राखेको भैँसी चाहिँ विगत 2 दिन अगाडिदेखि ग्वालीबाटै उठाइएर चोरी भएको कारणले गर्दाखेरि जुन एउटा किसानलाई चाहिँ पर्न गएको यो क्षति छ, लाखौँको भैँसी जुन चाहिँ ब्याउन आँटेको भैँसी चाहिँ हराएको छ। के छ आमा, समग्रमा तपाईँको भैँसी कसरी हरायो, कस्तो अवस्थामा थियो, कहिलेसम्म थियो, कति बजे हरायो, केही यसको जानकारी दिनु न आमा।
त्यो भैँसी भनेको कति 1 बजे चाहिँ थाहा पाएको हामीले।
हजुर, हराएको 1 बजे थाहा पाउनुभयो? हजुर।
हराएको 1 बजे थाहा पायौँ। 1 बजे थाहा पाएपछि हामीले चोरेर लग्यो भनेर भन्यौँ न, फुकेर गयो भन्यौँ।
हजुर।
अनि त्यतै बारी हुँदी खोज्यौँ, त्यता बारी हुँदी नखोज्दाखेरि अनि 3 बजी भएपछि अनि हामीले भैँसी चोरेर लगेछ, मान्छेले लग्यो, अब भेटाइँदैन भनेर माया मार्यौँ।
हजुर, अहिले के खोज तपाईँको केही सम्बन्धित निकायमा खोजी तलासी त्यस्तो केही गर्नुभएको छ, रिपोर्टहरू गर्नुभएको छ?
खै के त्यो पथरीमा गएर चाहिँ गरेको भनेर छोराले भनिरहेछ, अन्त चाहिँ कता कता के गरिरहेछ मलाई थाहा छैन।
हजुर। अब के त्यस्तो भेटिने ओर्ने त्यस्तो केही
केही सम्भव छैन भेटिने ओर्ने छैन।
सम्भव छैन है? योभन्दा अगाडि त थुप्रा भैँसीहरू हराएका रहेछ नि त।
भैँसीहरू हराएका उता पर चाहिँ हराएका थिए, यहाँ चाहिँ अब हराएको थिएन होइन।
हजुर।
अब यो दसैँभन्दा अगाडि चाहिँ दुईवटा भैँसी हराएको हामीले थाहा पाएको।
हजुर, कसको भैँसी हराएको?
यो माथि शुक्रबारे गौतमको, अनि यो संसारे खै लिम्बूकै कसको हराएको भन्थे।
गौतमको। हजुर। हो, लिम्बू कि राउतको हराएको? हजुर। अनि तपाईँको यो भैँसी, हजुर, भैँसी ब्याउन आँटेको कस्तो, कहिले भर्ना भएको के थियो?
राउत के थाहा पाएको छ भन्थ्यो। हाम्रो त भर्खर भर्ना भएको थियो, 2 महिना जस्तो भएको थियो।
हजुर।
थोरै भैँसी हो, माउ पनि होइन, थोरै हो।
हजुर, ब्याएको भए त लाखौँको भैँसी हो नि त आमा, होइन?
अहिले पनि कति त्यो भैँसीको रूप र डाल हेर्दाखेरि मान्छेले बेच्छु भन्दाखेरि 80-90 हजार दिने भैँसी थियो।
हो, लगभग लाख नै भनौँ न, लाखौँको भैँसी चाहिँ हरायो।
लाखै भनौँ हरायो।
अब भेटिने त्यस्तो केही चाँटकाट त छैन होला।
छैन।
अब सम्बन्धित अब ठाउँमा पुगेको होला, रिपोर्ट पठाएको होला। अब पशु गोठमा चाहिँ को थियो त्यो दिन?
छोरो थियो
छोराको नाम
कृष्णबहादुर खत्री।
कृष्णबहादुर खत्री, होइन?
जस 12-1 बजे पछि चाहिँ तपाईँहरूले गोठमा खोज्दाखेरि भैँसी भेट्नु भएन।
अँ थाहा पाइयो। भेटिएन।
अरू भैँसीहरू अरू अरू थियो?
छ, दुईवटा राँगा थिए, एकल राँगा एउटा पाडी थियो।
हजुर।
त्यही पाडा कराएपछि चाहिँ थाहा पाएको।
ए, भैँसी चाहिँ कसले लग्यो भन्ने केही यकिन छ तपाईँहरूलाई?
छैन छैन, कसैले
जस्तो तपाईँको कोही व्यापारीहरूको मिलेमतो होला, अथवा तपाईँको अहिले जुन गाँजा चुरोट खाने जुन अलिकति त्यस्ता केटाहरू छन् तिनीहरूलाई पो पैसाको आपत पऱ्यो कि तिनीहरूले पो लग्यो कि भन्ने पनि त्यस्तो केही होला?
त्यो शङ्का हामीलाई केही छैन।
ल, भैँसी कहिले हराएको थियो?
भैँसी हराएको हिजो गए राति हराएको।
हिजो मात्रै है भैँसी हराएको।
अँ अँ।
खत्री दाईको भैँसी हरायो भन्छन् नि, कहिले हराएको?
हो, हिजो अस्तिको राति भैँसी उयो यत्रै उतै थोरै नै ठुलो,
कत्रो थियो भैँसी? थोरै ठुलो थियो है,
ठुलो यो साउनमा ब्याउने पनि थियो, ब्याउने
साउनमा ब्याउने। अनि जुन घरधनी चाहिँ कता हुनुहुन्थ्यो?
घर जाने यहीँ हुनुहुन्छ यो पटतिर हरि।
ए, अनि केही खोज तलासहरू त्यस्तो केही भएन दाइ?
तलास हुँदैछ, अब नभेटेर उनीहरूले हार खाइसक्यो होला नि जस्तो लाग्यो। अब हिजोसम्म चाहिँ खोजिरहेको थिएँ होइन, बजार बजार कतितिर घुम्नुभयो, अब नभेटेपछि उहाँहरूले छोड्नुभयो होला।
हो, हजुर हजुर। एउटा किसानलाई अनि यस्तो ब्याउन आँटेको भैँसी चाहिँ तपाईँको हराउँदाखेरि त लाखौँको क्षति भएन त?
अब हामी जस्तोको त लाखौँ नै हो नि हजुर, हेर्नुहोस् 1 लाख जानु त धेरै ठुलो सम्पत्ति हो हाम्रो त।
हो, धेरै ठुलो रकम हो।
हेर्नुहोस्
तपाईँको अब यत्रो दुःख गरेर तपाईँको भर्ना गराएर तपाईँको।
अहिले 3 वर्ष भएको थियो होला भैँसी, अथवा डाल हेर्दा त्यो राँगा जत्रै थियो,
हजुर, हो, डाल हेर्दा यो राँगा जत्रो थियो होइन?
राँगा जत्रो थियो।
अनि यो भैँसी तपाईँको कसले चाहिँ लगे अथवा केही नजर अन्दाज छ तपाईँको केही
अन्दाज अब हामीले देखिएन, नदेखेपछि अब कसैलाई यसैले लग्यो भन्न सकिँदैन।
मोटामोटी होइन यस्तोले चाहिँ लगे भन्ने
मोटामोटी अर्थात् यो ग्वालाहरूकै काम हो कि जस्तो मलाई लाग्दैछ, अब व्यापारीहरूकै काम हो
त्यो जुन व्यापारीहरू नि हो, नभए तपाईँको थाहा हुँदैन नि त यहाँ चाहिँ भैँसी छ यस्तो छ भन्ने कुरो त उनीहरूलाई थाहा हुँदैन नि त।
यो। अलिकति अनुभवीले होला जस्तो लागेको छ कि मलाई चाहिँ।
हो, योभन्दा अगाडि 7 नम्बर पनि हरायो नि गौतमको, सुन्नुभएको थियो?
गौतमको अनि यहाँ माथि कहाँ पनि हरायो एउटा
हो, तिमसिनाई के थरीको
होला, तिमजिना कि राउतको कसको भन्थ्यो, अनि यहाँ पारी भँडारी कि कसको पनि भने
राउतको हो, त्यहाँ पनि हरायो। भडारीको, त्यहाँ ढुङ्गेलको अनि तिमसिनाको कसको थुप्रो हराएको छ।
हराएको छ, हराएको छ।
अनि तपाईँको यो जुन भैँसी हराउने जुन छ नि, यो चाहिँ तपाईँको विशेष गरी हाम्रो कानेपोखरी गाउँपालिका 6 र 7 नम्बर वडालाई लक्षित गरेर चाहिँ विशेष गरी जङ्गल छ नि त, जङ्गल नजिक त्यो हुँदाखेरि चाहिँ तपाईँको धेरै हराइरहेको छ होइन?
हजुर हजुर, जङ्गल छ हजुर, धेरै हराइरहेको छ यहाँ। यो भैँसी चाहिँ अब यहाँ देख्नेले चाहिँ भन्यो भने को कोले अब त्यही लिन आएको थियो कि के थियो होइन, हामीले जानिएन होइन, हामीले त्यो देखिएन, नभए देखेको कुरा गर्नु हुँदैन।
हजुर हजुर हजुर, ओहो,
त्यसो भएपछि बेलुका साँझमा एउटा त्यो भैँसी गाईबस्तु बोक्ने एउटा गाडी आएको थियो अरे।
हजुर हजुर
साँझमा कतिखेर आयो, त्यहाँबाट यता लागेको चाहिँ थियो अरे गाडी।
हजुर
अब न यता संसारै तर न यता जङ्गलको, त्यो चाहिँ अब कसैलाई थाहा भएन।
हजुर,
गाडी चाहिँ याद गर्थ्यो होला, नभए कि पत्रीतिर याद गर्छ।
त थाहा हुन्छ नि त। हो, ठिक छ,
अनि अब त्यो गाडी पनि अब हेर्ने कसैलाई कुरा आएन, अब त्यो के को सधैँ यसरी अब गाडीमा गाडी गाई बस्तु बोकेर हिँडिरहन्थ्यो होइन।
हिँडिरहेको छ, के थाहा त अनि होइन? हजुर हजुर, धेरै दुःखको कुरा नि तपाईँको एउटा किसानलाई तपाईँको त्यत्रो भैँसी हराउनु।
अनि धेरै दुःखको कुरा हेर्नुहोस्, लाख लाख रुपियाँ लाख लाख रुपियाँ जानु भनेको कुरो हेर्नुहोस्, हामी जस्तो किसानीको अब कति त हेर्नु आफै विचार गर्नु, कति मिहिनेतले हुर्काइयो।
हजुर, हो, गयो गयो, हो। अनि हजुरको नाम चाहिँ के पर्यो?
मेरो नन्दबहादुर पुरी हो।
नन्दबहादुर पुरी।
हजुर
हस्, धन्यवाद।
हजुर, रूप पनि त्यस्तै छ
हजुर, भैँसी चाहिँ यत्रो यत्रै खालको जुन यो जत्रै जत्रै होला होइन त?
र डाल त झन् यतै भइसकेको छ, डालमा यत्रै भइसकेको छ, रूप यस्तै छ, उतै पारी जस्तै एकदम कलिलो।
डालमा यत्रै यत्रै होला। हो, कलिलो। ल दाजु धन्यवाद। खड्काको बाटोदेखि माथितिरको खड्काको, कार्कीदेखि माथिल्लो खड्काको छ नि एउटा, त्यो खड्काको भैँसी बिरामी भइरहेको थियो अनि त्यसलाई औषधि उपचार गर्न आएको थिएँ, अनि त्यो भएर चाहिँ म यता आएको।
खड्का। हजुर, ए हामी छिमेकी हौँ हजुर, यहीँ छ माथितिर घर, त्यो मन्दिर अलिक उतापट्टि खत्रीको घर भनेपछि अब हरि खत्री भन्छन्, कोइराला खत्री अरे।
ए, के नाम? खत्री? के खत्री? हरि खत्री, कोइराला खत्री।
हजुर,
ए ल ल हस्, धन्यवाद।
12:30 बजीतिर फुकाएर लग्यो होला नि
भैँसी जुन भैँसी हराएको चाहिँ कतिखेर थाहा भएछन्?
उनले, 12:30 बजीतिर थाहा पायो अरे। भैँसी त्यो राँगा बस्थ्यो नि त साथमा, अनि त्यो जब त्यो भैँसी लिएर हिँडेपछि पाडा करायो, राँगा पनि त्यो साथमा सँगै मसिना पाडा छन्।
हजुर हजुर, पाडा करायो। हजुर, त्यतिखेर चाहिँ यसो दुई चारजनालाई यसो बोलाएर चाहिँ चारतिर यसो छरिएको भए
यस्तो भएछ। उनले चाहिँ अब बा फुकेर हिँड्यो, यताउता खेततिर घुम्न थाले हो।
गयो। हो हो,
अनि खेत उँधो अब त यस्तै मोबाइल बालेर खोजे अरे, नभेटेपछि अनि माथि गएर त्यो कार्कीको घरमा गएर टर्च बालेर ल्याएछन्।
हजुर,
अब खेत सबै घुमिसक्यो, छैन पाडी।
हो
अनि अन्तिममा शङ्का गरे बा हराएकै रहेछ क्यार भन्ने भएर अनि खोजेर हिजो अब बजारतिर मङ्गलबारे बजार, यता तल दोमाना, यहाँ कुशल चोक त अब हिजो लाग्दैन थियो, यता माथि बेलबारीतिर कता कता अब बजार जाँदा लाग्छ, त्यहाँ पुगिसक्नु भएछ, पुग्नुभयो अरे अब, र पनि भेट्नु भएन, पत्ता लागेन भन्ने भयो।
हो, ए र पनि भेट्नु भएन है। यो 12:30 बजी उठेर राति उठेर हेर्दाखेरि भैँसी थिएन।
अब भैँसी छैन।
उहाँलाई चाहिँ यतै बारीतिर
अथवा बारीतिर फोकेर कहीँ गएको होला भन्ने शङ्का भयो।
हजुर।
र खोज्न थाले, ऊ एक्लै खोजे, कति बेर खोजे, होइन?
हजुर। हजुर।
अनि नभेटेपछि फेरि अनि अब साथी पो चाहिने रहेछ क्यारे, अब यो मोबाइल बालेर खोजे, अब नदेखेको होला भनेर यस्तै हुस्सु लागेको थियो अरे।
हजुर।
अनि माथि गइकन टर्च लिएर आएर, अझ माथि कार्कीलाई पनि लिएर आएर भैँसी खोज्दा छैन, यता खोज्यो यता खोज्दा छैन। अब के गरी कसरी कटायो अब त थाहा भएन, हेर्नुहोस् त्यस्तो भएछ।
भैँसी हराइसके पछाडि अनि केही खोज तलासहरू भएको ओरेको त्यस्तो केही छ?
त्यो पनि मलाई थाहा भएन, मेरो घर अलिक तल पर्छ।
हजुर।
अहिले त म त घाँसमा हिँडेँ कि।
र त भैँसी हराउनु त धेरै दुःखको कुरो हो नि त, त्यो पनि ब्याउने भैँसी। तपाईँको लाखौँको क्षति भयो नि त।
बिचरा अब हामी जस्ता गरिब दुखीले कस्तो गरेर खाइ नखाइ जोडेर चाहिँ गरेको।
हजुर। हजुर।
थोरै पहिला बेते थोरै पो थियो त ब्याउने पनि।
ब्याउने थियो है?
हजुर।
अब लाखौँको क्षति भयो नि त।
लाखौँको क्षति भयो नि। अब यहाँ एक लास्टमा छ, अब यहाँबाट न यता लगो न यता लगो, कता लगो अब त थाहा भएन।
न गाडीमा हालेर लगो न केही गरो है, थाहा नै छैन।
न गाडीमा लगो, थाहै छैन।
अब खोज तलास
त्यो केटालाई पनि मैले भेटेकै छैन, कतिखेरसम्म थियो कतिखेर हरायो भनेर सोध्नलाई भेटेकै छुइनँ त्यो केटो पनि।
ए, र त हराउनु त दुःखको कुरा हो नि त। अब लाखौँको क्षति भयो एउटा किसानलाई, तपाईँको लाखौँको भैँसी हराउनु भनेको त धेरै ठुलो कुरो हो नि त।
दुःखको कुरा, अब खनतलासमा अनि कहाँ हो कहाँ हो।
अब सकभर अब छिट्टै भैँसी भेट्यो भने राम्रो हो।
यस्तो दिन छ जाडामा त्यही लगेकै दिन राति नै यिनीहरूले खाइसके।
खाइसक्यो कि ब्याउने थियो भने अरूतिर बेचे।
बेचे अथवा बेचेको रहेछ र कतै रहेछ भने त बा खनतलास गर्दा बा पत्तो पनि लाग्छ।
भेटिन्छ। हजुर।
अब त्यो लाउरेको भैँसी उहाँ कुसेको संसारेको भैँसी उहाँ जदा पुर्याएको त पत्तो लाएर भेटाए।
हो।
अब यो चाहिँ के हुने हो?
ल।
अब खोजीमै हिँडेको छ कि घरमै छ कि त्यो पनि थाहा छैन।
हो। हस् हस् आमा, हस्, धन्यवाद।